जनताहरूलाई मतलब पागल चुतिया बनाइरहेको छ क्या मतलब।
मन परेको एकदम ऊ फ्याक्ट बोल्छ ऊ, होइन?
आमा बाउको नाम लिएर मुख छाडिरहेको छ यार।
पाउने के जरुरत छ? तिनीहरू अलरेडी भाइरल छ, अलरेडी तिनीहरू फेमस छ, अलरेडी तिनीहरूको भिडियोमा लाखौँमा भ्युज आउँछ भनेर भन्छन्। नेपालीहरूको दिमागमा त गु गरेर छ।
अहिले टिकटकमा सुनिता राई श्रेष्ठ र बेबो बहिनीको कन्ट्रोभर्सी चलेछ नि, त्यसको बारेमा मलाई पनि कस्तो बोल्न मन लाग्यो कि। अनि मैले युट्युबमा गएर उहाँहरूको भ्लग त मैले न त बेबोको हेरेको छु न त सुनिता बहिनीको हेरेको छु, मैले कसैको पनि हेर्दिनँ। त्यो टिकटकमा गएर त्यो भ्लग हेर्ने मेरो बानी पनि छैन, म हेर्दा नि हेर्दिनँ कि। अनि त्यो टिकटकमा सानो सानो क्लिप आएको त्यो क्लिप हेरेर हेरे अनुसारको कुरा के। मलाई चाहिँ बेबो बहिनी एकदम मनपर्छ, मन परेको एकदम ऊ फ्याक्ट बोल्छ ऊ, होइन? उसको मेन मन पर्ने भनेको उसको अर्ग्यानिक बोली के, त्यो जस्तो छ त्यस्तै बोल्छ क्या त्यो बहिनी, मलाई त्यो चाहिँ मनपर्छ, होइन? अनि अब दुवैजनामा को गलत को सही भन्ने कुरा त अब उहाँहरूको बिचको कुरा हो, उहाँहरू जान्नुहुन्छ होला, हामी बोल्ने कुरा भएन, होइन? तर त्यो युट्युबको एउटा भिडियोको सुनिता राई बहिनीले गरेको चाहिँ त्यो चाहिँ चित्त बुझेन, नबुझेको कुरा चाहिँ त्यो चाहिँ गर्न नहुने हो। अब कुरा के हो, दुईजनाको बिचको कुरा त उहाँहरूले जान्नु, होइन? तर मलाई पर्सनली भन्दा चाहिँ युट्युबको भ्लग चाहिँ मैले कसैको पनि हेर्दिनँ, हेरेको पनि छैन, पनि गरेको छैन, होइन? अहिले कन्ट्रोभर्सी भएदेखि टिकटकको सानो सानो क्लिपमा त हेरेको, तर मनमा जे छ मुखमा त्यही फ्याट्ट बोल्ने बानी, त्यो उसको ऊ जे छ त्यही बोल्ने कि, उसलाई नक्कल झक्कल पार्न पनि छैन, केही पनि छैन, जोसँग एकदम गर्ने। अझ एउटा भिडियो छ क्या, अझ सुरक्षा केसीसँग बहिनीकोसँग छुट्टिँदाखेरिको एउटा भिडियो छ, म भिडियो पनि राखिदिन्छु, राख्छु मैले, होइन, हेर्नु होला, होइन? अनि त्यो चाहिँ मलाई असाध्यै मनपर्छ कि, मलाई चाहिँ पर्सनल चाहिँ मलाई बेबो बहिनी मनपर्छ कि त्यो, किनकि त्यो अर्ग्यानिक छ कि, उसले त्यो बनावटी कुरा पनि गर्दैन, ऊ जे हो त्यही हो कि, मलाई चाहिँ बेबो नै मन पर्यो। यो भिडियो हेर्नु न, भिडियो हेर्दा कस्तो छ कि, कस्तो मन छुने भिडियो छ कि, कस्तो मनपर्छ कि, कस्तोसँग रुन्छ कि बिचरा बहिनी है। मलाई चाहिँ एकदम मनपर्छ, मलाई चाहिँ बेबो बहिनी नै मनपर्छ। ल एकदम बज्यूको नि ख्याल गर बहिनी, सधैँ सत्यको जित हुन्छ, सधैँ सत्यमा होइन, सधैँ तिम्रै जित हुन्छ। आफ्नो ख्याल गर, बज्यूको नि ख्याल गर है, बज्यू एकदम छिट्टै निको हुनुहुन्छ, पिर नगर।
साथीहरू, यो भिडियो चाहिँ सक्दो सेयर गर्नु है। तपाईँहरूलाई थाहा छँदैछ, मैले चाहिँ सुनिता भर्सेस बेबोको कन्ट्रोभर्सीको बारेमा बोलेको थिएँ, जसमा चाहिँ बेबोको सपोर्ट लिएर बोलेको थिएँ, होइन साथीहरू? अनि कमेन्टमा आएर यार यो तिन चारजना यो पतरीहरू आएर यार मन लाग्दै मुख छाडिरहेको छ भनेको, यहाँमा हुने नहुने मुख छाडिरहेको छ क्या यार। ल मलाई मात्रै भनेको भए त ठिकै छ, ल मलाई भनेको हो भनेर म केही पनि, आमा बाउको नाम लिएर मुख छाडिरहेको छ यार, मन लाग्दै हलानो फलानो भनिरहेको छ यार। यो भिडियो सबैलाई भनेको होइन साथीहरू, यो तिन चारजना यो कमेन्टहरू कमसेकम कमेन्ट गरेर त अनि कमेन्ट राख्न सक्नेसम्म त कमेन्ट गर्नुपर्छ नि यार। कमेन्ट गर्यो छैन, डिलिट गरेछ भनेको, अहिले त अगाडि राखेर भिडियो बनाउँछु भनेको त डिलिट गरिसकेछ कति छिटो भनेको। म चाहिँ खास गरी तिनीहरूलाई भन्न चाहन्छु कि तिमीहरूको बारेमा बोलिदिएको हो, हामीले सहीको बारेमा बोलेको हो, तिमीहरूलाई कुनै अधिकार छैन थाहा छ हाम्रो भिडियोमा आएर हामीलाई मुख छाड्नको लागि। अब कुनैको भिडियोमा पनि तिमीहरूलाई देखेँ भने नि तिमीहरूलाई होइन, तिमीहरूको फोटोसहित म पब्लिक
बल्ल बल्ल टिकटकमा अलिअलि शान्ति छाएको थियो, युट्युबर साथीहरू पनि आउनुभएछ होइन। एलजे र तुलसीको हेर्दा हेर्दा वाक्क भएको थियो। अब हाम्रो सुनिता र यता बेबोको हेर्नुपर्ने भयो। सुनिता सिस्टरलाई त मैले खासै राम्रोसँग देखाएको छैन, युट्युब झल्याक झुलुक मात्रै हेर्ने हो। तर मलाई मनपर्ने भनेको चाहिँ हाम्रो बेबो नै हो कि। I love you बेबो, एकदमै ज्ञानी बुझ्ने छोरी होइन। हरेक छोरी हरेक घरमा हाम्रो बेबो जस्तो छोरी चाहिँ हुनपर्छ, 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 हुनपर्छ। I love you बेबो। अनि तपाईँले त्यो पतर पतर गरेकै मलाई ओभर मनपर्छ ल। सधैँ यसरी नै बोलिराख्नु, सधैँ यसरी नै हाँसिराख्नु, सधैँ सधैँ सधैँ। मैले फ्यान मध्येमा चाहिँ अहिले चुज गरेको, मलाई कोही मेरो फ्यान लाग्दैन कि, म जसको हेऱ्यो त्यही मलाई मनपर्ने होइन। तर मलाई मनपर्ने साँच्चै अहिलेको मनपर्ने चाहिँ हाम्रो बेबो नै हो। बेबो।
होइन, अब धेरैले भन्नु होला कि तिनीहरूलाई पब्लिसिटी पाउने के जरुरत छ, तिनीहरू अलरेडी भाइरल छ, अलरेडी तिनीहरू फेमस छ, अलरेडी तिनीहरूको भिडियोमा लाखौँमा भ्युज आउँछ भनेर भन्छन् होइन। म यसमा चाहिँ के भन्छु भन्दाखेरि नि, दुइटैको भिडियोमा 3 लाखदेखि 4 लाख भ्युज पहिला आउँथ्यो र अहिले कन्ट्रोल भइसकेपछि पहिला भन्दा 4-5 गुणा बढी भ्युज आइरहेछ। भनेको पहिला 4 लाख भ्युज आउँथ्यो, अहिले 2 मिलियन जति भ्युज छ कि बेबो र सुनिता राईको, सुनिता दिदीको भिडियोमा, बुझ्यौ नि होइन? यहाँबाट प्रुफ हुन्छ यिनीहरूलाई पैसासँग मतलब छ, यिनीहरूले आम जनताहरूलाई मतलब पागल चुतिया बनाइरहेको छ क्या, मतलब कार्टुन बनाएर नचाइरहेको छ। हामी चाहिँ ए सुनिता जिन्दाबाद, बेबो जिन्दाबाद, सुनिता जिन्दाबाद, बेबो जिन्दाबाद गरिरहेछौँ कि। अब नेपालीहरूको दिमागमा त गु गरेर छ। कन्ट्रोल कहाँनिर केही कन्ट्रोल पाएन कि घुसिहाल्नुपर्छ तिनीहरूलाई त। क्या चुतिया बनाइरहेको छ तिमीहरू, के हो यार? तिनीहरू दुइटालाई फाइदा छ, बुझ्यौ नि होइन? तिनीहरूको घरको मामला यिनीहरू एकदम मिल्छ। हेर, भोलि बिहान मैले भनेको मान, अहिले सुनिता दिदीले सरी भन्दा पनि बेबोले भिडियो
मैले अस्ति होइन एउटा भिडियो अपलोड गरेको थिएँ बेबो बहिनी र सुनिताको बारेमा। त्यसमा चाहिँ धेरैभन्दा धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको छ। त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद राम्रो कमेन्ट गरिदिनु भएकोमा। अनि धेरैमा थोरै चाहिँ ब्याड कमेन्ट आएको छ होइन। त्यसमा चाहिँ म के भन्छु भने बेबो बहिनीलाई मैले नराम्रो भनेकै छैन होइन, तर त्यतिखेरको उसको प्रस्तुति चाहिँ अलिक रुड थियो नि त, नि त्यही भन्न खोजेको हो है। अनि उसको चित्त दुखाइ चाहिँ त्यही हो, के अरे बहिनी आऊ है मेरो बर्थडेमा कन्टेन्ट पनि हुन्छ भनेको रहेछ नि त। त्यसमा चाहिँ म के भन्छु भने नि, अब आफ्नो बहिनी भयो भन्यो भयो थियो र त उसले चाहिँ सोचेको थियो र त उसले कन्टेन्ट पनि हुन्छ आऊ है भने। अब उसले त्यस्तो भन्दाखेरि अब बेबो बहिनीले चाहिँ कन्टेन्टैको लागि हिँड्छ भनेर चित्त दुखेको रहेछ होइन। चित्त दुखेको छ, आफ्नो दिदी नै सम्झेको थियो भने तिमीले त्यतिखेरै भन्नु पर्थ्यो क्या। अनि तर तिमीले आएर युट्युबमा भन्यौ नि त, सबैलाई थाहा भयो है। अनि हामी पनि त साथीभाइहरूले हामीलाई पनि बोलाउँछ, आऊ है मिठो यहाँ यस्तो पाक्दैछ खाना आऊ है भन्दाखेरि हामी चाहिँ खानै नपाएको जस्तो बोलायो भनेर त्यस्तो सोच्ने हो त, रिसाउने त होइन नि त त्यो त होइन। आफ्नै मान्छे सम्झेर त त्यसरी बोलाइन्छ त, पुरै पेपरै काट्नुपर्छ र अनि होइन। अनि बाँकी रह्यो बुहारी, कति धेरै कमेन्टमा पनि बुहारी बुहारी भनेर के अरे लाउरेको बुहारी भन्छ, लाउरेको बुहारी स्ट्रिक्ट हुन्छ र त भन्यो त नि। अनि मान्छेहरूले चाहिँ ए पुरै नेगेटिभिटी फैलाउनु परेछ, यता सुनिता चाहिँ लाउरेको बुहारी, उता के अरे बेबो चाहिँ चाउरेको बुहारी भनेर। हे भगवान्, सुनिताले बेबोलाई लाउरेको ए के अरे चाउरे भनेरै के अरे उसलाई टार्गेट गरेरै भनेको होइन नि त नि। अनि जसले नेगेटिभ कमेन्ट गरेछ उनीहरूलाई चाहिँ टार्गेट गरेर भनेको होइन, उनीहरूलाई चाहिँ रिप्लाई दिएको हो त्यसरी। अब हुन त दुवैजना बुहारी हो, अब बेबोले पनि म पनि त बुहारी नै हो नि त भन्ने फोन आइदिन्छ क्या। अनि मैले के भन्दै थिएँ, अनि तर दुवैजना बुहारी हो होइन, तर हेर्ने हो भने बेबो बहिनी र सुनिताको जर्नी अलग छ नि त नि, बुहारी भए पनि होइन। अनि किनकि अब कसैको घरमा चाहिँ 9-10 बजी उठेर उठ्दा पनि खाना पाकिराखेको हुन्छ भने कसैको चाहिँ बिहानदेखि गर्नु परेको हुन्छ होइन, त्यस्तो छ नि त नि, हामीले देखेर आएकै कुरा हो होइन। अनि बेबो बहिनीको जस्तो नसिब चाहिँ सबै बुहारीले पाउँदैन होला है, म चाहिँ त्यही भन्छु होइन। अनि त्यही हो। अनि मलाई लागेको कुरा चाहिँ के भने नि, अस्ति सिजलिङ बहिनी पनि भेट्न आयो सुनितालाई, अनि मान्छेहरूले चाहिँ क्वेसन गरेको रहेछ सावरमा किन गएन, यता किन गएन भनेर होइन। अनि उसले चाहिँ भन्छ पुरै सिधै जोसिएर भन्छ क्या, म चाहिँ के सुनिताको बेबी सावरको लागि रेस्पोन्सिबिलिटी लिनुपर्ने हो भनेर भनेको थियो नि। भ्युवर्सहरूले त्यस्तो सोच भनेकै होइन नि, बिचरा जाने किन नगएको भनेर सोधेको मात्रै हो। अब मान्छेको के अरे स्ट्रगल कहाँ कहाँ भइरहेको हुन्छ। म सिम्पलमा म यस्तो भइरहेको थिएँ, म पनि स्ट्रगल गरिरहेको छ, कुनै दिन जाम्ला भनेर सिम्पल क्वेसनलाई चाहिँ त्यस्तो चाहिँ नगर्नु। ऊ मेरो बेस्ट फ्रेन्डै होइन, हामी त 3-4 जनाको ग्रुप छ बेस्ट फ्रेन्ड भने। ए भगवान्, सुनितालाई कस्तो बित्यो होला, मलाई चाहिँ त्यस्तो लागेको है। अनि मलाई चाहिँ नराम्रो फिल भएको थियो त्यतिखेर। अनि डाइरेक्टली क्या त्यसरी आएर भनेको, तिमी मेरो बेस्ट फ्रेन्डै होइन नि त। तर उनीहरूको कुरामा चाहिँ पहिले चाहिँ पुरा सानो सानो कुरा पनि सेयर हुन्छ, हामी त यस्तो साथी छौँ कि यस्तो साथी, अब एक्सपेक्ट हुन्छ क्या त्यतिखेर त्यस्तो भन्दाखेरि चाहिँ। तर उसले चाहिँ पुरै रेस्पोन्सिबिलिटी लिनै पर्ने मैले भन्ने टाइपको त्यस्तो भन्यो नि त, टाइपको होइन भनेकै हो नि त नि। तर बिचरा सुनिता बिचरा भर्खर हस्पिटलबाट आएछ है, उसले त्यस्तो सोच्दाखेरि त्यस्तो सुन्दाखेरि कस्तो मन बित्यो होला उसलाई।
मलाई त कस्तो नराम्रो फिल भएको थियो क्या एकैछिन त। अनि त्यस्तो हुँदो रहेछ है, साथी साथीमा पनि त्यस्तो हुँदो रहेछ। अनि त्यही हो, गेट वेल सुन, राम्रो आफ्नो ख्याल गर्नु सुनिता बहिनी होइन, आफ्नो नानीको पनि ख्याल राख्नुहोस्, नेगेटिभिटी त्यो ऊतिर नलानुहोस् कमेन्टतिर होइन। उसले पनि त आफ्नो के अरे गल्ती स्वीकार गरेको छ नि त नि, त्यस्तो चाहिँ नगरिदिनु पर्थ्यो होइन बेबो बहिनीको भ्लगमा। अनि तर उसले गल्ती स्वीकार गर्यो, अगाडि बढिरह, अब दुईजना मिलेर अगाडि बढ्नु होइन। मेरो चाहिँ बेबो बहिनीलाई पनि म के भन्छु भने बज्यूलाई राम्रो स्याहार गर्नु, गेट वेल सुन बहिनी, ए बज्यू बहिनीले चाहिँ धेरै राम्ररी स्याहार गर्नु है। दुईजना मिलेर जानु पर्यो युट्युबमा अगाडि होइन, एउटै जर्नी छ, त्यही भएर दुईजना मिलेर गएको हेर्न मन छ।
हेलो, मैले यिनीहरूको कन्ट्रोभर्सीको लागि भिडियो चाहिँ बनाएको थियो गीतमा, तर पनि चित्तै बुझेन। अनि त्यही भएर मलाई चाहिँ बोलेरै केही शब्द बोलेर पनि भिडियो बनाउँ न भन्ने लाग्यो। त्यही भएर म चाहिँ केही शब्द बोल्न आएको छु। म पहिले यो सुनिताको भिडियो चाहिँ हेर्थेँ, राम्रो पनि लाग्थ्यो, तर पनि त्यो बिचबिचमा सासूलाई के के चेपेर बोल्दाखेरि चाहिँ रिस पनि उठ्थ्यो। अलिकति मै जान्ने मै ठुलो पल्टिने खालको टाइपकै थियो, तर पनि ठिकठिकै लाग्थ्यो। तर झन् अहिले त त्यसको बोली देखेर, त्यसले बेबोलाई हेपेको देखेर, बोलीलाई प्रहार गरेको शब्दहरू देखेर त यसको त म अनुहार त के नाम पनि सुन्न मन लाग्दैन क्या, त्यतिसम्म मलाई घृण लागिसक्यो यो सुनिता भन्ने मान्छेसँग चाहिँ। सुत्केरी अवस्थामा सुत्केरी मसलाहरू खाएर हेल्थी भएर नबसेर दुनियाँको त्यो मान्छेलाई नराम्रो भन्दै आफू राम्रो हुन खोज्ने कस्तो खालको मान्छे त नि यो। त्यही भएर म चाहिँ अलवेज बेबो। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? अनि यो सुनितालाई सपोर्ट गर्ने मान्छेहरू नि मलाई त कहिलेकाहीँ चाहिँ रिसै उठेर आउँछ। सही र गलत पनि छुट्याउन सक्दैन मान्छेहरू।
गाइज, आज चाहिँ म नाइट गरेर आएको, बाटोमा चाहिँ हिउँ झरेको रहेछ है। अनि अलिकति हिउँले आँखा टल्केर हेर्न नि मिले छैन। ऊ पनि नाइट गरेर आएको हो।
म नाइट गरेर आएको। म पनि नाइट गरेर आएको।
तिमीलाई थाहा छ बेबो र सुन्ता राईको ऊ भएको?
लास्टै रातभरि त्यही हेरेर बसेको।
अँ भने है, किन त्यस्तो भयो होला है?
लास्टै क्या बिचरा, तर सबै बेबोको सपोर्टमा छन् है।
तर उसले त्यस्तो भन्नु नहुने हो नि त, किनकि ऊ चाहिँ मेरो घर छेउको बाटोमा आएर यस्तो गर्यो उस्तो गर्यो भन्दै थियो नि त होइन।
अँ के अँ
त्यस्तो भन्न मिल्दैन नि त। मैले नि तिमीलाई अब यो हाम्रो कम्पनी छेउको बाटोमा तिमी किन हिँडेको भन्न मिल्छ त मिल्दैन नि त।
त्यही त क्या, के अरे अब घरभित्रको मान्छेलाई के त किन मेरो रुमको अगाडि बाटोबाट।
त्यो सरी दामी दाइ ने आज यहीँ अड्किएको त्यत्रो।
हेलो साथीहरू सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलबाट म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके साथीहरू। यो चाहिँ मेरो मुन्टो हल्ले पछि यता उता हुँदैछ। म दुईजनालाई सपोर्ट गर्छु है। मेरो दुईजना एकदम बेस्ट, मलाई एकदम बेस्ट लाग्छ यो बुनु र सुन्ता बुनु र बेबो बुनु होइन। अनि म दुईजनालाई नै सपोर्ट गर्छु है। हामी एउटै प्लेटफर्ममा भएको मान्छेले तलमाथि यो राम्रो त्यो राम्रो भन्न म चाहिँ भन्न रुचाउँदिनँ, किनभने म पनि त्यही एउटा प्लेटफर्मबाट आउँदैछु होइन। म पनि युट्युब बनाउँछु, अनि उनीहरू पनि अब त्यही युट्युब बनाउँछन्, भिडियोहरू बनाउँछन्। दुईजनामा दुईजनै मलाई बेस्ट लाग्छ। अहिलेको कन्ट्रोभर्सी चल्दै गर्छ है, तर दुईजनालाई सपोर्ट छ है मायालुहरू।
युट्युब कतिको हेर्छौ तिमी?
कहिलेकाहीँ हेर्छु त।
को कसको हेर्छौ?
किन?
को कसको हेर्छौ?
म त त्यो बेबुको हेर्छु साह्रो। तिमी पनि पुगेको थियौ। मैले कहाँ टिकटकमा देखेँ जस्तो लागेको थिएँ।
ए हो र?
अँ, बेबुको चाहिँ हेर्छु त, साह्रो मनपर्छ।
पोहोर पुगेको थिएँ।
हामी म जस्तै लाग्छ।
बोली चाहिँ ठ्याक्कै तिमीसँग मिल्छ, छिट्टो छिट्टो बोल्छ नि त।
अँ, बोल्ने चाली त हँसाइ कमेडी चाहिँ म जस्तो लाग्छ उसलाई चाहिँ। अनि अहिले उयो भइरहेछ त उनीहरूको त्यो सुनितासँग।
कन्ट्रोभर्सी चलिरहेछ।
साह्रो त्यो साह्रो घमण्डे त्यो आइमे त।
मन परेन?
राइनी हो र मलाई त्यहाँ मन पर्दैन त।
उसको बोली त्यो शब्द नै नमिठो उसको क्या, मै हुँ जस्तो। म राईको छोरी हो र म राईलाई म सपोर्ट गर्दिनँ, म जस्तो छु म त्यस्तै मान्छे मन पराउँछु, किनभने हामी पनि त्यस्तैदेखि हुर्केर आएको हो नि त नेपालमा।
हुनु चाहिँ हो है।